हे आमा हजुरका आशले बाँचे म त पितृका सासले यही हो जमाना।
हेप्पी तिहार, हेप्पी तिहार।
ल हाम्रो दाजी यसभन्दा अगाडि ठुलो एक्सिडेन्टबाट बाँच्नुभएको, पुनर्जीवन हो दाजीको। त्यसैले भित्र हृदयदेखिबाट अब सबै जम्मा भएर यसरी टिकामालाहरू ग्रहण गर्दाखेरि यस्तो भित्रबाट स्वस्फूर्त यस्ता शब्दहरू दाजीका आएका हुन्।
सम्पूर्ण मलाई बचाएकै पितृले हो, सारा धरती मैले यहाँ उत्पत्ति भएर
ल ल लामो समयपछि मैले पनि आफ्नो यो जन्मभूमि, यो पुर्ख्यौली थलो फलेवास नगरपालिका वडा नम्बर 5 चितिपानीमा भाइटिका लगाउने अवसर मिल्यो र अब कान्छो भाइ यमन पौडेललाई नै हामीले मिस गरिरहेका छौँ। दसैँको बेलामा म उपस्थित हुन सकिनँ, मेरो परिवार, र अहिले तिहारमा फेरि भाइ भएनन्। हामीलाई भाइलाई धेरै हामीले मिस गरिरहेका छौँ। र गत साल हाम्रो कुसुम छोरी पनि थिइन्, अहिले कुमुदा छोरी छन्। र हाम्रो मैले बायाँबाट भनेको छु, मेरो साइलो भाइको छोरी मेरो भतिजी कुसुम, यसै गरेर मेरो काइलो भाइको छोरा हाम्रो लक्ष्मण, मेरो ठुलदाजी हुनुहुन्छ उहाँ कृष्णप्रसाद, दाजीको नागरिकताको तुलाराम उपाध्याय हो। यसै गरी मेरो आमा हुनुहुन्छ पूजनीय आमा लक्ष्मीदेवी उपाध्याय। यसै गरी मेरो साइली बहिनी इन्दिरा देवी गौतम, र अनि त्यसपछि लाएर मेरो यो सानो काइला भाइको छोरा नवराज र अनि मेरो साइला भाइ कुलराज पौड्याल, यसै गरी काइलो भाइ युवराज पौड्याल र अनि सानो मेरो अनि यो भतिज काइलो भाइको छोरा उमेश पौड्याल र मेरो काइली बुहारी, हुम्लामा हामीले बुहारीलाई बौरानी भन्ने चलन छ, बिन्दु पौड्याल सहित र म शिव शर्मा पौड्याल भएर आज र सहित शिव शर्मा पौड्याल भएर यहाँ यो पुर्खौली थलो हामी यो चितिपानीको यो बुढो घरमा हामीले टिका लगाइरहेका छौँ। र तपाईँहरू देश विदेशबाट हेर्नुभएको छ, अस्ट्रेलियाबाट सिलसाले हेरिरहेकी छ। अब चितवनमा पनि यस्तै कार्यक्रम भइरहेको छ। मेरो ठुल्दाइका छोरा अब रमेश पौड्याल, यसै गरी अनि दिननाथ पौड्याल र शुभम शर्मा पौड्याललाई सलिना पौड्यालले टिका लगाइरहेकी छन्। यसै गरी हाम्रो फलेवासमा हाम्रो कुसुमले हाम्रो अनि कुशल पौड्याललाई टिका लगाइरहेकी छन्। यसरी ठाउँ ठाउँमा हाम्रो अब टिकाहरू चलिरहेको छ। हामी ठाउँ ठाउँमा जम्मा भएर कसलाई कहाँ अनुकूल पर्छ त्यो अनुसार हामीले टिका लगाउने कामहरू गरिरहेका छौँ। यहाँहरू सबैलाई पुनः हाम्रो यो स्वर्गीय हाम्रा श्रद्धेय बुवा लेखनाथ पौड्यालका हामी सन्ततिको तर्फबाट फेरि भाइटिकाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अहिले यति नै, हस् नमस्कार। कस्तो फिलिङ रह्यो, कस्तो अनुभव रह्यो? ल रमाइलो लाग्यो?
एकदमै रमाइलो। हजुर।
यस्तो रमाइलो पहिला पनि भएको थियो भएको थिएन?
अहिले हजुर आएछ झन्।
हो गुड, युट्युबर ठुलो आएपछि यस्तो रमाइलो भयो होइन? ल हामी तीर्थयात्रा मुक्तिनाथ जाँदा पनि सबैले त्यसै भन्थे। ल छोरीलाई धेरै धेरै एकदमै धन्यवाद। बाबु कस्तो छ तिम्रो अनुभव?
रमाइलो छ।
रमाइलो लागेको छ? ए ल आमा केही भन्नु छ?
केही भन्नु छैन, अलि राम्रोसिकन हिजो अँधेरो मुख भएको त, आज त उज्यालो मुख भएको छ।
ए माइलो छोरो आएर होइन?
माइलो छोरो
चार भाइ छोरा यहाँ जम्मा हुँदाखेरि बल्ल उज्यालो भयो होइन? यही चार भाइमा पनि एउटो भएन भने अलि अँध्यारो हुन्छ नि।
एक भाइ भएन,
जस्तै ठुल्दाजी नभए, साइलो भाइ नभए, काइलो भाइ नभए, अहिले कान्छो भाइ छैन, त्यही पनि
उसलाई
खुसी छु।
हामी अलिकति थोरै अँध्यारो छौँ। अझ ऊ भाइ पनि भएको भए अझ उज्यालो हुन्थ्यो। दाजीले आफ्ना कुराहरू भनिसक्नुभयो, अरू केही भन्नु छ दाजी?
नाइ
अरू केही छैन सबै।
हजुर हजुर, ल भन्नु आमाहरू।
अब उसलाई पनि अब आउने थिएँ नभएर दसैँ आएर गयो त गाडी लिएर।
हजुर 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 हजुर
मेरो दुईवटा नाति छोडेका छन्, नातिलाई पनि उही फुपूले टिको टालो लागेको छ, सुताम्ने छन्।
हो, नातिलाई हाम्रो सरोज र अनि सुमन होइन, सुमनलाई पनि सलिनाले टिका लगाउँदैछन्। गत साल सिलेसा र सलिनाले लगाएका थिए भने अहिले सिलेसा छैनन्, सलिनाले लगाएका छन्। सिलेसा सिडनीमा छन्। ल कस्तो अनुभव भइरहेको छ इन्दिरा बहिनी?
अहिलेको तिहारको मलाई एकदम राम्रो खुसियाली अनुभव भइरहेको छ। ठुला दाजुबाट ठुला कान्छा भाइसम्म टिका लगाउन पाउँदा म अत्यन्तै खुसी छु। यसमा मेरो प्यारो कान्छो भाइ पनि भइदिन पाएको भए अझ दिदीबहिनीको हृदय अझ रमाउँथ्यो। भाइ तिमी काठमाडौँ भए पनि हाम्रो तर्फबाट तिमीलाई धेरै सम्झिराखेका छौँ। सधैँ हेरेर हामी आउने तिहारहरूमा चाडबाडमा पनि यसरी नै यो गृहमा जम्मा भएर चाडबाड मनाउन पाऊँ भन्ने मलाई ठुलो आशा छ।
बाबु तिमीलाई कस्तो भइरहेको छ नवराज?
साह्रै रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ। हामीले यो कुकुरलाई पनि सम्मान गर्नुपर्छ, हाम्रो कुकुर तिहार हुन्छ नि होइन? ठिक छ, कुकुर पनि छ। बाबु उमेश तिमीलाई कस्तो भएको छ? रमाइलो छ?
छ।
ए रमाइलो लागेको छ। ल भाइ
ल एकदम राम्रो भयो दाजु, टिक भाइ। ह्याप्पी तिहार।
ल ह्याप्पी तिहार नि। युवराज भाइ?
हजुर ठिकै छ, एकदम रमाइलो भयो।
रमाइलो भयो। बिन्दु?
हजुर एकदम रमाइलो भयो दाजु।
हो, के कुराले रमाइलो भयो होला भन?
ए हजुर आएर सबै भएर टिका लगाउन सबै जम्मा हुँदा रमाइलो भयो।
सबै जम्माउँदाखेरि होइन? विशेष गरेर तपाईँ आएर रमाइलो भयो भनेर सबैले भन्नको कारण के हो भन्दाखेरि म प्रायः नआउने, म तिब्बतको बोर्डरमा, म स्वशासित क्षेत्र चिनको स्वशासित क्षेत्र तिब्बतमा रहने, बिरलै मात्रै म आउने भएको हुनाले यसपालि म आएको छु। गत साल पनि आएको थिएँ, यसपालि आएको हुनाले तपाईँ आएर राम्रो भयो, तपाईँ आएर राम्रो भयो भन्नको कारण साना साना मेरा भतिजा भतिजीहरूले, बुहारीले, भाइहरूले, आमाले, ठुल्दाजी सबैले तिमी आएर रमाइलो भयो भन्नको कारण त्यो हो।
सबै खुसी छन्।
म बिरलै म एकदम कम आउने गर्छु टाढा भएको हुनाले। हस् त अहिले यतिकै ल, ह्याप्पी दीपावली।
हस्, ओ त्यो मेरा मोबाइल सबैको एउटा फोटो खिच्यो क्या।
भन्नु ल, सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार छ। म खुसी गाउँ दिननाथ आचार्यको नाति, छोरा छोरी सबैभन्दा ठुलो नाति मै हुँ। अहिले म बाँचेको व्यक्तिले सबै भाइ बहिनी बुहारीहरू सबैलाई मेरो तर्फबाट नमस्कार छ। सबैले गरिदिनु होला। सबलाई नमस्कार।
ए वर्षै र दिनमा ए घुमेर आउने, ए तिहार आयो ए सबैका घर, ए झलमलै छायो ए आँगनी भरि, ए मखमली फुल्यो ए घरबारी भरि, ए सयपत्री झुल्यो ए मेरी दिदी, ए आइनन् आमा, ए इन्द्रेणी टिका, ए निधारै फिका, ए बरबरी झरे, ए आँसुका ढिका, ए दिदी बिनाको, ए भाइटीका मैले, ए कसरी मनाऊ, ए क्यारी मन बुझाऊ, ए रोयो मन आमा, ए मेरी आमा, ए मेरी आमा।
हे नरो बाबु भन्दैछिन् आमा, वर्ष दिनको यो ठुलो चाडमा।
नरो बाबु भन्दैछिन् आमा, वर्ष दिनको यो ठुलो चाडमा। नरो बाबु भन्दैछिन् आमा, वर्ष दिनको यो ठुलो चाडमा, वर्ष दिनको यो ठुलो चाडमा। ए झिलमिली लाग्दैछ फिका, दिदी बिना के अर्थ भाइटीका। झिलमिली लाग्दैछ फिका, दिदी बिना के।